यहाँनिर हेर्नु है, मैले भन्न खोजेको चाहिँ जस्तो तपाईँले यहाँनिर गएर पोस्टभित्र क्याटेगोरिजहरू बनाउनु भएको थियो, जस्तो तपाईँको पोस्ट जुनै पनि क्याटेगोरिजको हुनसक्छ नि त। मैले बनाउँछु है त, मेरो अस्ति मैले स्टाइल एउटा स्टाइलको छ होइन, अर्को चाहिँ म ब्युटीको बनाउँछु है, ब्युटी
ए। क्याटेगोरिजभित्र होइन?
तपाईँले नि बनाइसक्नु भएको छ। यो यिनीहरू भनेको ब्लगको क्याटेगोरिजहरू भयो क्या, पोस्टको क्याटेगोरिज भयो होइन। अब तपाईँ यहाँनिर जानु एपियरेन्समा, मेनुजमा जानु होइन, अनि यी यहाँ तल क्याटेगोरिजमा हेर्नुभयो भने तपाईँले
पेवाल गरेर ब्युटी र स्टाइल।
स्टाइल र ब्युटी छ, यसलाई एड टु मेनुमा गर्नु हो, आयो। तर स्टाइल र मेनु चाहिँ ब्लगभित्र आउनु पऱ्यो क्या, ब्लगको भित्र के भयो हाम्रो क्याटेगोरिज यसरी बन्यो।
ओके।
अब तपाईँले यहाँनिर कन्ट्रोल सिफ्ट are हाल्नु, ब्लगभित्र कतिवटा टाइपको अथवा कुन कुन क्याटेगोरीमा ब्लग रहेछ त, स्टाइलमा सर्टेन ब्लग्स, ब्युटीमा सर्टेन ब्लग्स छ मेरो होइन,
ए। हजुर।
त्यो पनि भयो। तपाईँले कहिलेकाहीँ कस्टम लिङ्क पनि राख्नु मिल्छ त्यहाँनिर। कस्टम लिङ्कमा चाहिँ जस्तै युआरएलमा चाहिँ के छ भन्दाखेरि नि मेरो वेबसाइटको लिङ्क राखिदिन्छु ल, यत्तिकै
ल।
लाइक यो राख्नुपर्ने छ, अरू होइन। टेक्स्ट चाहिँ अब के राख्नु पर्ने छ, विशाल रिजाल है, यसलाई म एड टु मेनु गरिदिन्छु। यो चाहिँ मेरो कस्टम लिङ्क हो नि विशाल रिजाल भन्ने होइन। सेभ गरौँ, यहाँनिर आयो कस्टम लिङ्क। अब तपाईँले यसमा क्लिक गर्नु, तपाईँ अर्को साइटमा पुग्नुभयो।
ए। हजुर।
तर यो के हो, मेनुमै छ, तर मेरो के हो यो कस्टम लिङ्क हो, के हो
कस्टम लिङ्क भयो भने।
कस्टम लिङ्क भयो। ल हेर्नु, यसरी चाहिँ हामीले मेनुहरूलाई डिजाइन गर्न सकियो ट्याक्क लाएर। अब तपाईँले पोस्टलाई पनि यहाँनिर राख्न मिल्यो, हेलो वर्ल्ड छ नि यहाँ आयो होइन, कन्ट्रोल सिफ्ट are हानौँ, यहाँ हेलो वर्ल्ड आयो। यो चाहिँ पोस्ट हो क्या यो
ए।
होइन, तर यो अहिले सेन्स लाग्दैन, तर कुनै न कुनै ठाउँमा सेन्स लाग्ला। पोस्टहरू पनि राख्न मिल्यो है, पेजेसहरूलाई त राख्न मिलि नै हाल्यो, क्याटेगोरिजहरूलाई पनि टक्क मिलाएर राख्न मिल्यो, कस्टम लिङ्क पनि राख्न मिल्यो यस्तो होइन। यसलाई ट्याक्क लाएर यसलाई यसरी राख्न।
ओके।
ल तपाईँको मेनु पनि लाइक एक लेभलको यस्तो देखिनु पऱ्यो।
के?
मैले चाहिँ यो विशाल रिजाललाई हटाइदिनँ, किन भन्दाखेरि युज भएन।
ओके।
तपाईँले चाहिँ टक्क आफूलाई चाहिने क्याटेगोरिजहरू चाहिँ अब टक्क 5वटा क्याटेगोरिजमा तपाईँले ब्लग लेख्नुहुन्छ। जस्तो डिजिटल मार्केटिङको कसैको ब्लग छ अरे, थाहा छ तपाईँलाई डिजिटल मार्केटिङ भनेको थाहा छ होला।
हजुर।
तपाईँको चाहिँ डिजिटल मार्केटिङको कसैले ब्लग लेख्दैछ भने त्यसले के के क्याटेगोरीमा लेख्न सक्छ? एउटा सोसल मिडियामा, अर्को एसइओमा लेख्ला, अर्को कन्टेन्ट मार्केटिङमा लेख्ला, अर्को एड्समा लेख्ला, चारवटा क्याटेगोरी भयो। अर्को के क्याटेगोरी हुनसक्छ? अर्को कन्टेन्ट राइटिङमा लेख्ला होइन, अर्को कपी राइटिङमा लेख्ला, सिपिडब्लु, यो क्याटेगोरिजहरू भयो होइन।
हजुर, हजुर।
यो क्याटेगोरिजहरू चाहिँ यहाँभित्र यसले यसरी लिस्ट गरायो भने कसैले सोसल मिडियासँग रिलेटेड पढ्नु छ भने सोसल मिडियामा चिन्ने भयो कि।
Okay, okay. नयाँ कुरा सिकेँ आज मैले क्याटेगोरीको।
यस त्यहाँदेखि प्रोडक्टमा छ नि, प्रोडक्टमा यो अलिकति ए यो होभर गर्दा आयो नि, सोल्युसन्समा होइन, होइन इमेजिन गर्नु, यसरी चाहिँ हामीले निकाल्न सकियो
अँ, सबै क्याटेगोरी हो? ए ओके।
होइन। कन्टेन्टमा होभर गर्दा यो कुराहरू आइरहेको छ होइन त, यस्तो दामी बनाएको छ। सोसियल्समा ए मार्केटिङमा के के छ, यो कुराहरू छ। एसइओमा के के छ, यो कुराहरू छ। यसरी लाइक that कि यो मेनु बन्यो। ल हाम्रो साइटको नाम यो भइरहेछ, यो कुराहरू भइरहेको छ। म के गर्छु भन्दाखेरि हाम्रो सेटिङमा गएर रिडिङमा गएर अब हामी पहिल्यै गराइसकेको छ यो सेटिङ। होम पेज स्ट्याटिक पेजमा चुज गर्छु। होम पेजलाई चाहिँ म मेरो होम भन्ने बनाउँछु र पोस्ट पेजलाई चाहिँ ब्लग भन्ने बनाउँछु र यसलाई सेभ गर्छु। अब तपाईँको यहाँनिर होम पेजमा यो ब्लग आइरहेको छ नि, होम पेजमा ब्लग आउँदैन, कहाँ जान्छ? ब्लग पेजमा चाहिँ यो ब्लग गयो
ओके।
होइन। होम पेज हाम्रो
अनि त्यो होम टेक्स्ट कसरी रिमुभ गर्छ? त्यो एउटा आउँछ नि टेक्स्ट टक्क यो साइड त्यो।
यो कसरी रिमुभ हुन्छ भन्दाखेरि नि त्यहाँनिर एपियरेन्समा भन्दा नि यहाँनिर पेजेसमा जाने, कुनै एउटा एडिट गरौँ। अस्त्राले दिएको क्या यो,
ओके हजुर।
यहाँ क्लिक गर्ने, अस्त्रा सेटिङमा जाने, कस्तो खालको बनाउने भन्ने कुराहरू सबै दिन्छ क्या यसले।
डिसेबल हेडर त्यही हो।
ए यो पो गायब भयो त फेरि, त्यहाँबाट हुने हो,
टाइटल चाहिँ हो। ए टाइटल
त्यहाँबाट हुने हो भनेपछि होइन होइन यहीँ छ।
सेटिङ होइन रहेछ भनेपछि त्यहाँबाट।
यो हुन चाहिँ हुन्छ होइन। यो कसरी साइड बारहरू कसरी डिजाइन गर्ने भन्ने कुराहरू छ। तपाईँको यहाँनिर हेरेर आएर यहाँ कन्टेनर यतापट्टि side bar, left side bar राख्ने हो कि राइट साइड बार राख्ने हो कि नो साइड बार राख्ने हो कि होइन, यो डिजाइनहरू गर्न मिल्यो। यो कस्टमाइजिङ यतिकै साथ यो हट्न चाहिँ हट्थ्यो कि
मैले पनि अघि हेरेँ च्याट जिपिटी गएको खै के के भन्छ भन्छ।
के छ त, सब उस्तै उस्तै गरेको छ, सब उस्तै छ क्या, केही फरकै छैन अहिलेको र यसमा। तर पनि यो एआईलाई सोधौँ न, यो अस्त्रा सेट अस्त्रा होइन, यो हट्यो भने चाहिँ राम्रै हुन्छ कि, किन भन्दाखेरि हरेकमा आइरहेको छ क्या कन्ट्याक्ट होइन, यो आउन जरुरी।
त्यही त।
यो होम कसरी दुईचोटि आयो?
Home button.
ए होम दुईचोटि आएको रहेछ नि त। होम पेज राइट साइड बारमा जाने, look for disable item, enable disable title or disable page title रे। त्यही भने मैले अघि जसरी पेजेसमा जाने, कुनै एउटा उसमा जाने, यहाँ जाने, टाइटल भन्ने कहाँ छ र? Disable header, appearance, customize page, single page, टर्न अफ टाइटल, एपियरेन्सभित्र, कस्टमाइजभित्र, एपियरेन्सभित्र, कस्टमाइजभित्र सिङ्गल पेज कहाँ छ सर?
सिङ्गल पेज कहाँ छ त? होम सेटिङ्स,
हावा हावा दिन्छ यार। पेजेस कहाँ छ?
पेज सेटिङ्स भनेर home page settings, home page settings.
पेजेसहरू त छैन, यो त भइसकेछ।
तपाईँले यो पहिलाको एउटा भिडियो बनाउनु भएको थियो नि, 5 डे एसइओ हो, त्यसमा छ जस्तो लाग्यो क्या।
अँ
म त्यही भिडियो हेर्दै थिएँ अघि।
त्यसबाट हटेको थियो
त्यहाँ हटेको छ क्या, हटाएको छ, कसरी हटाएको?
त अर्कै थिम होला सर।
अर्कै थिम भएर हो। ए, जाक्रा थिम छ त्यहाँ,
जाक्रा छ यहाँ, अर्कै छ क्या। यसबाट हट्न चाहिँ हट्छ, यसको कता छ भन्ने कुरा।
एस्ट्रा।
Dashboard pages, disable page title छँदै छैन। एपियरेन्स कस्टमाइजभित्र यो सिएसएस लगाएर हाल्यो भने हुन्छ अरे। यो सिएसएस लगाएर एडिसनल सिएसएसमा चाहिँ यो सिएसएस लगाएर हालिदियो भने हुन्छ भन्दैछ। एकचोटि ट्राई गरौँ। भयो, यति यो कोड हालिदिनु हुन्छ।
केमा सिएसएस, कस्टमाइज सिएसएसमा?
अँ
ए, यसको छुट्टै रहेछ नि त होइन?
कहिलेकाहीँ अलिकति फरक हुनसक्छ, त्यहाँ गएर हाल्नु त, यहाँ रिफ्रेस गर्नु। तपाईँको यहाँ कुन्नदेखि आयो है, तपाईँको यहाँ कुन्नदेखि आयो मेरो।
केमा जानु अरे भन्नु त? बिचबाट आयो तपाईँको। केमा जाने अरे?
तर यो सबैमा गर्नु पर्दो रहेछ।
कस्टमाइजमा?
होममा भयो,
ए, सबैमा गर्नुपर्ने रहेछ। ओके।
एबाउटमा पनि त्यही गर्नु पर्यो।
राम्रो।
भनेको इसेन्सियल पेजेसहरूमा चाहिँ सबैमा यही गर्नु पर्यो।
एस्ट्रा त एडिट गर्नु झ्याउ रहेछ।
अलिअलि
डिस्प्ले।
अरू कुनै पनि होला कि, यहाँ त छ त। अबाउट असमा चाहिँ किन नभएको?
के भयो त?
डट होम छ यहाँ, डट अबाउट अस होला नि। सबै पेजेसको लागि हुनु पऱ्यो नि भइसकेपछि त।
त्यही त। Use as the customizer pages disable page title disable
एपियरेन्सभित्र कस्टमाइजभित्र post type कहाँ छ?
post types post type
भित्र pages कहाँ छ?
pages single page नै होला त, के होला? पेज टाइटल हो, भयो होइन त?
पेज टाइटल यहाँ भयो जस्तो छ।
कस्टम केमा जानुभयो तपाईँ? कस्टमाइजभित्र
भयो सर।
भयो है।
कस्टमाइजभित्र पोस्ट टाइपभित्र सिङ्गल पेजमा यो पोस्ट टाइटल एरियालाई हटाउने अनि यो राख्नु, यो जस्तो यो नर्मल राख्नुभयो भने यो कसरी राख्ने कसरी देखिने भन्ने कुराहरू चाहिँ धेरै कुराहरू राख्न मिल्छ।
के चाहिँ? ओके,
ल यति भएपछि के भयो त हाम्रो यो ट्याक्क लगाएर मिल्यो होइन।
त्यही खोजिरहेको थिएँ क्या मैले अघि।
पोस्ट पेजमा यो आइहाल्यो। अब तपाईँको भयो, म यहाँ रिफ्रेस हानौँ।
भयो भयो। त्यो हटाएँ मैले, उयो चाहिँ बनाएको छैन, क्याटेगोरी चाहिँ बनाएको छैन।
ल अटो क्याटेगोरीवाला चाहिँ बनाउनु होइन।
क्याटेगोरी।
ल लगभग यो सब सेट भयो। यहाँ माथि तपाईँले यहाँ माथि पनि यो एनएस भनेर हालिदिनु, यहाँ माथि Site title site हेडरमा।
के चाहिँ title?
अनि अर्को हेर्नु त learn2.najulworks.com भनेर छ यहाँ, यो पनि चेन्ज गर्नु है।
साइटको। ओके ओके, हुन्छ। टाइटललाई चेन्ज गर्नु पऱ्यो होइन? के राख्नु?
केही राख्नु न, त्यो पछि गर्दा नि भइहाल्यो, ल छोडिदिनु।
ल हुन्छ।
अब हामी प्लगइनमा जाउँ। प्लगइनमा गएर एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट प्लगइनहरू चाहिँ हालौँ। जस्तै
ओके,
एसइओको लागि एउटा प्लगइन हालिदिइहालौँ,
योस्ट।
यस एसइओ नै गर्दा भयो। अर्को ऱ्याङ्क म्याथ, यो दुइटामा जुनै गर्दा नै हुन्छ, उस्तै हो, तर अलिकति भनौँ न
कुन चाहिँ गर्नु, कुन चाहिँ गर्ने हामी?
योस्ट एसइओ गरौँ न हामी।
Yoast, okay. Yoast SEO activate गर्दै है तपाईँले। ओके।
अनि एक्टिभेटै हालेर छोड्दा नि केही हुँदैन। ल यो योस्ट एसइओ आयो। मेरोमा के के रहेछ हेरौँ है त। नर्मल प्लगइनहरू के के राख्नु पर्दो रहेछ भनेर। जस्तै एलिमेन्टर पनि हाल्दा भइहाल्यो। हामी होम पेज डिजाइन गरौँला एलिमेन्टर युज गरेर यसको सिम्पल होइन, धेरै नचलाए पनि ब्लगिङ साइट हो नि त, होम पेज चाहिँ डिजाइन गरौँला है। ल यसलाई गर्नु। अर्को एभरेस्ट फर्म पनि हालौँ, योबाट चाहिँ हामी कन्ट्याक्ट फर्महरू बनाउँछौँ।
Best form.
पालै पालो install install activate install activate install activate गर्दै जाउँ।
यो प्लगइन नेपालीले बनाएको हो क्या? Everest form, WP Everest.
Everest form होइन त, कति टाइम लागेको हो। ल यसलाई नि एक्टिभ गरिदिउँ। एलिमेन्टर पेज बिल्डर यसले ल यो दुईवटा भयो। अर्को एभरेस्ट फर्म पनि हालिदिइहालौँ। नेपालीले बनाएको होला र, हुनसक्छ।
एड्रेसहरू केही छ कि हेरौँ न। A product of Theme Guild
Theme Grill भनेको हो उयो त उताबाट बनाएको, यहीँ काठमाडौँमै छ क्या थिम ग्रिल। एउटा साथी काम गर्थ्यो पहिला।
होला होला, त्यसो भए हो। सायद यिनीहरूको premium WordPress and theme development काठमाडौँमै रहेछ। यिनीहरूको काम भनेकै वर्डप्रेसको लागि थिम एन्ड उसहरू इम्प्लिमेन्ट के अरे डिजाइन के अरे बनाउने होला।
प्लगइन्स।
अनि त्यो थिमहरू इन्स्टल गरे बापत अथवा आफ्नो साइटमा चलाए बापत चाहिँ पेमेन्ट लिने होला।
यिनीहरूले थिम पनि बेच्छ नि, थिमहरू पनि बेच्छ।
थिमहरू बनाएर बेच्छ होला, प्लगइन्सहरू बनाएर बेच्छ होला होइन।
प्लगइन।
अब यो कन्ट्याक्ट फर्ममा पनि कतिपय प्लगइनहरू कतिपय फिचरहरू पेड होला होइन। अब यो अपड्राफ्ट भन्नेले चाहिँ तपाईँको ब्याकअप गरिदिन्छ है। मेरो साइट अलि अगाडि अटोमेटिकली कसरी डाउन भएछ, कसरी डाउन भएछ, कसले के हालिदिरहेको थियो होइन, के खोल्दा के पेज आइरहेको थियो, मैले कति अगाडिको कुरालाई चाहिँ ब्याकअप लिएको थिएँ होइन। अनि त्यही भएर यो यसले चाहिँ हाम्रो ब्याकअप गरिदिने काम गर्छ। गुगल ड्राइभमा तपाईँको केही केही टाइम पछिको फाइल्सहरूलाई चाहिँ मजाले राखिदिने काम गर्छ है। यो पनि एकदम
त्यो डाउनलोड गर्नु त्यो पनि इन्स्टल गर्नु।
त्यो नै गरेर हामी हेर्छौँ लाइक कसरी चाहिँ यसले राख्दो रहेछ भनेर।
अपड्राफ्ट होइन त?
कहाँ अपड्राफ्ट कहाँ गयो प्लगइन, यहाँ रहेछ। त्यसले चाहिँ के गर्छ, साइटलाई ब्याकअप गरिदिन्छ है गुगल ड्राइभतिर लिएर गएर सबै कुराहरू। अनि कहिलेकाहीँ साइट डाउन भयो भने के गर्न पाइयो त, रिस्टोर गर्न पाइयो है।
ए ओके।
त्यो वर्डप्रेस खै जति सेक्युरिटी गर्दा पनि कसरी कसरी के हुँदो रहेछ हुँदो रहेछ।
कहाँ कहाँ दिन्छ?
मेरो मात्र त होइन होला, नर्मल अब यो पासवर्ड पनि यस्तो गाह्रो गाह्रो राखेको छु, नोटप्याडमा सेभ गरेर राखेको छु बरु अचम्म लाग्छ। 3-4 चोटि भइसक्यो।
हो।
वर्डफेन्स सेक्युरिटी, यो चाहिँ सेक्युरिटीको लागि हो, राख्न चाहिँ राख्छ तर पनि साइट कसरी डाउन हुन्छ हुन्छ। कुनै न कुनै प्लगइनमा कुनै न कुनै केही न केही कुरामा चाहिँ यस्तो हुन्छ कि हामीले यो प्लगइनहरू हालिरहेको छौँ, थिमहरू सबै अरूले गराएको हालिरहेको छौँ नि त।
ए, उम्,
अनि तपाईँको वर्डप्रेसमा बन्ने साइट भनेको त वर्ल्डमै सबभन्दा धेरै बन्ने हो नि त होइन।
उम्,
अनि त्यसपछि गएर ह्याकरहरू पनि लास्टै एक्टिभ भएर हुन्छन् क्या यसमा। साइट त 43-45% वेबसाइटहरू वर्डप्रेसबाट बनेको छ। सो उनीहरूले चाहिँ बेटिङ साइटहरू हुन्छ नि, अस्ति मेरो साइटमा बेटिङ साइट आइरहेको थियो, vishalrijal.com.info.np हान्दाखेरि पुरै के फोराबेट हो कि के को साइट आइरहेको थियो।
उम्, अँ।
म त एकछिन त ठिस भएको के आइरहेको छ यत्रो भनेर
ए हो र। उम्,
होइन। यो लगभग हामीले यति कुराहरू इन्स्टल गऱ्यौँ होइन। यति नै कुरा भएदेखि चाहिँ एउटा ब्लगिङ साइट मजाले चल्छ क्या। किन भन्दाखेरि ब्लगिङ साइट भनेको सिम्पल हुन्छ क्या, सिम्पल होइन।
ए, हजुर।
अनि हामीले सेक्युरिटीको कुराहरू हेऱ्यो भने चाहिँ भइहाल्यो।
उम्, ओके।
एउटा चाहिँ के गर्नु पर्दो रहेछ भन्दाखेरि जस्तो तपाईँको लगइन पेजको चाहिँ चेन्ज चाहिँ गर्नु पर्दो रहेछ क्या। लाइक तपाईँको डब्लुपी एडमिन भनेर हुन्छ नि, /wp एडमिन भनेर त्यो पाथ चाहिँ चेन्ज गर्नुपर्ने हुँदो रहेछ कि
उम्, उम्, सेक्युरिटीको लागि।
सेक्युरिटीको लागि तपाईँको। नत्र त जसले पनि /wp admin हालेर त लगइन पेज त भेट्यो नि त, एडमिनको लगइन पेज हो नि त त्यो फेरि होइन।
उम्,
यहाँनिर एउटा प्लगइन चाहिँ छ होइन, त्यसलाई WPS hide login
उम्,
यहीँ आयो, यही हो कि क्या हो।
कस्टम एडमिन इन्टरफेस अरे।
ल यो लगभग हाम्रो साइटमा हामीले चाहिने कुराहरू चाहिँ ट्याक्क ल्याएर राख्यौँ होइन।
उम्,
सो यो प्लगइनको बारेमा आज हेरौँ है। यो प्लगइन भनेको नि तपाईँको लाइक के हो भन्दाखेरि नि हाम्रो सिस्टम भयो होइन, हाम्रो एउटा वर्डप्रेसबाट बनेको
उम्,
अब यसलाई चाहिँ सेटअप गर्नुपर्ने हुन्छ। हामी सेटअपको काम नेक्स्ट क्लासमा गरौँला। अब हाम्रो मेरो वर्डप्रेसमा चाहिँ नि अब धेरै कुराहरू थिएन, अहिले फर्म थिएन, मैले फर्म लिएर आएर हालेँ। मेरो वेबसाइटमा ब्याकअप गर्ने फिचर थिएन, यो लिएर आएर हालेपछि ब्याकअप भयो। मेरो वेबसाइटमा सेक्युरिटीको कुराहरूको कमी थियो, मैले यो लिएर आएपछि यसले सेक्युरिटीको कुराहरू गरिदिनु भयो। मेरो वेबसाइटमा एसइओ गर्ने त्यस्तो केही पनि थिएन, मैले यहाँनिर योस्ट एसइओ लिएर आएर हालेँ। मेरो साइट एडिट गर्ने केही पनि थिएन, एलिमेन्टर लिएर आएर हालेँ। अब यो प्लगइन भनेको चाहिँ स्मल स्मल सफ्टवेयर नै हो क्या, जसले चाहिँ हाम्रो के गर्छ त हाम्रो वेबसाइटमा फिचर्सहरू, एडिसनल फिचर्सहरू चाहिँ लिएर आइदिन्छ है। अनि यिनीहरूलाई चाहिँ के गर्दा भयो त, एक्टिभ त छँदैछ, इनेबल अटो अपडेट गर्दा पनि भयो। यदि केही अपडेटहरू आइरहेको छ भने के गर्दा भयो त, यिनीहरू सबै अटोमेटिकली अपडेट हुँदा भइहाल्यो।
ए हजुर।
सो त्यो कुराहरू छ होइन। अब हामीले एसइओ पोस्टमा जाँदाखेरि हामी योस्ट एसइओको बारेमा हेर्छौँ होइन। अनि एउटा साइटमा कसैले चाहिँ नि बेसिक एसइओ मजाले गर्न सकोस्। तपाईँले अघि यहाँ माथि देखिरहेको छ नि, यहाँ चाहिँ साइट टाइटल र ट्याग लाइनबाट चेन्ज गर्नु, साइट आइकनमा चाहिँ चेन्ज गर्नुभयो भने यहाँको पनि चेन्ज हुन्छ है। यति चेन्ज गरेपछि हुन्छ। पर्मालिङ्कमा हामीले के राखेको थियौँ भने पर्मालिङ्कमा पोस्ट नेम एकदम ठिक छ। जो आज हामीले के गर्यौँ भन्दाखेरि हाम्रो मेनुको बारेमा हल्का बिग्रिरहेको थियो, त्यो मेनु हेऱ्यौँ। मेनु पछि चाहिँ आज हामीले इम्पोर्टेन्ट हाम्रो चाहिने प्लगइनहरूलाई ट्याक्कै लाएर राख्यौँ। अन्नेसेसरी प्लगइनहरू राख्ने होइन, साइटको पर्फर्मेन्समा एकदमै लोड पर्छ। जति प्लगइन चाहिन्छ त्यति प्लगइनलाई डाउनलोड गर्ने, एक्टिभ गर्ने, चलाउने।
ओके।
अन्नेसेसरी नै छ भने त्यसलाई रिमुभै गर्ने। अनि त्यसपछि गएर कुनै कुनै कुरा चाहिँ पछि युज हुनसक्छ जस्तो लाग्छ भने त्यसलाई डिएक्टिभेट गरेर चाहिँ छोडिदिने है।
Okay, okay.
Deactivate गर्दा नि त्यो फाइलहरू चाहिँ इन्स्टल भइसकेको हुन्छ नि त हाम्रो सर्भरमा,
अँ,
चाहिँदैन भने चाहिँ वाइपै गर्दैन। किन भन्दाखेरि जति स्पेस खाली, तपाईँको फोन के हुन्छ, तपाईँको फोनमा 100 GB छ भने तपाईँको 50 GB हुँदा पनि एकदमै राम्रो चल्छ, 70 GB हुँदा पनि चल्छ। तर तपाईँको 80 GB 90 GB हुन थालेपछि फोन के हुन्छ, ह्याङ हुन थाल्छ नि होइन। त्यसै गरी हाम्रो होस्टिङमा पनि स्पेस हुन्छ।
अँ, हजुर।
अनि अन्नेसेसरी यो कुराहरूले फाइलहरू अनि फोटोजहरू इमेजेसहरूले चाहिँ हाम्रो साइटको पर्फर्मेन्सलाई एकदमै ह्याम्पर गर्न सक्छ।
उम्,
त्यही भएर चाहिँ अन्नेसेसरी कुराहरू फोटोजहरूलाई कम्प्रेस गरेर हाल्दै गरी त्यो कुराहरू चाहिँ त्यो प्र्याक्टिसहरू चाहिँ गर्नुपर्ने हुन्छ।
उम्, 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 ओके।
त्यो गरेपछि के हुन्छ, हाम्रो साइटमा ट्याक्क लाएर मजाको आउने भयो होइन।
उम्,
ल यो कुराहरू चाहिँ आज हामीले गरियो। आज हाम्रो साइट अझै पनि फिका फिका देखिरहेछ। हामी एलिमेन्टरको हेल्पले अब यहाँनिर edit page
WordFence WordFence security त उम्,
WordPress security चाहिँ सेक्युरिटीको कामहरू गरिदिन्छ, Antivirus, firewall, malware scan
ए okay, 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 okay. उम्,
त्यो कुराहरू गरिदिन्छ।
Okay systems.
Menu design हेऱ्यौँ आज हामीले। अनि यो क्याटेगोरिजहरूलाई चाहिँ यसरी यसलाई ड्रप डाउनमा राख्यौँ अनि कस्टम लिङ्कहरू राखेर यो साइटको नाम भइहाल्यो, लोगोहरू तपाईँले राखिरहनु भएको छ, यो प्लगइनहरू हालिराखेका छौँ। अब होम पेज डिजाइन गर्नुपर्ने हुन्छ, हामी ट्याक्क लगाएर एउटा सिम्पल होम पेज डिजाइन गरौँ ल।
उम्, उम्,
अनि त्यसपछि गएर हामी चाहिँ त्यो पोस्टतिर गएर एउटा पोस्ट क्रिएट गरेर त्यो पोस्टलाई एसइओ गरेर अनि हाम्रो तपाईँको यो साइटलाई चाहिँ गुगल सर्च कन्सोलमा पनि राखेर अनि robot.txt अनि robot.txt राख्ने, XMLहरू राखेर अनि त्यसको मिनिङ के हो त्यो कुराहरू हामी अब कन्टिन्यू गर्दै गर्दै जानुपर्छ। त्यो कुराहरू चाहिँ हामी गर्दै गर्दै जान्छौँ।
ओके,
अब यहाँनिर तपाईँको अब होम पेजमा आएपछि तपाईँको एडिट विथ एलिमेन्टर भनेर आउनुपर्ने हो,
ओके। उम्, आयो मेरो।
आएन होइन, इन्स्टलेसन त भइसक्यो त। ए यो कुराहरू यो सेटअपहरू गर भन्दैछ यसले, लाइक लगइनको कुराहरू होइन, अनि यो लाइसेन्सको कुराहरू।
उम्, वर्डफेन्सको त्यही देखाइरहेको थियो, के हो यो? प्रिमियम भर्जन हो क्या?
होइन फ्री भर्सनले नै काम गर्छ कतिपय,
ए,
प्रिमियम हो सर सबै। प्रिमियम भनेको केही कुरा फ्रीमा चलाउन पाइयो, त्यसपछि चाहिँ you need to pay भन्ने टाइपको कुराहरू हुन्छ कि।
ए,